म स्वयं नोमन राई आज भारतीय जनता पार्टी अन्य घटक दलका गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामाक्पा, सुमेती मोर्चा, गोरा निमो र सम्पूर्ण जति क्षेत्रीय पार्टीका एउटा घटक दल जसले आजको दिनसम्म भारतीय जनता पार्टीको सहयोगमा र उहाँलाई सहयोग गर्दै यो उम्मेदवारको तौरमा म आज पोख्रेबुङ बजारमा ठुलो ठुलो कुरोहरू हाँक्नु र त्यो भाषा दिनु आएको होइन। कारण एउटा उम्मेदवारले प्रचारमा कुनै कुरो वचन दिनु भनेको त्यो झुटो प्रमाणित हुन्छ। तर निश्चय नै 4 तारिक एउटा विधायकको तौरमा जित निश्चित हाम्रो हुनेछ भन्ने त्यो विश्वास राख्दै एउटा विधायकको जब एउटा जित भए बादमा अवश्य यो पोख्रेबुङ बजारमा आएर विधायकले गर्नुपर्ने कार्यहरू अवश्य गर्नेछु। इमान्दारीपूर्वक पनि म यो पोख्रेबुङ बजारलाई भन्न चाहन्छु। म अन्य यहाँ भएको धेरै म साथीहरू देख्छु, विभिन्न पार्टीमा छ, भिड छ, मार्का छ, उहाँहरूलाई आफ्नो आफ्नो परिस्थितिहरूले गर्दा, बाध्यताले गर्दाखेरि कहीँ न कहीँ विभिन्न राजनीतिक दलमा भए तापनि ती तमाम साथीभाइ अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका साथीहरूलाई भन्न चाहन्छु, यो लडाइँ अब बाटोमा मात्रै सीमित होइन, यो बाटोको लडाइँ होइन, यो माटोको पनि लडाइँ हो। अवश्य नेतृत्वहरू आज विभिन्न पार्टीमा आज विभिन्न प्रकारको कुराहरू गरे तापनि पोख्रेबुङ बजारलाई यति भन्न चाहन्छु, यो लडाइँ, यो सङ्घर्ष, लामो समय सङ्घर्ष चाहिँ एकमात्र कारणले 15 वर्षमा टिएमसी सरकारले सबै बङ्गालमा जुन हिसाबको दमन नीति अप्नाए त्योभन्दा बढी अझै यो पहाड तराई डुवर्सलाई जुन हिसाबको आफ्नै दाजुभाइ जो प्रशासनमा छ पुलिस कर्मचारीलाई लगाएर जुन आपसीमा द्वन्द्व गराएर आफ्नो पुलिस दाजुभाइ र हामी माझमा पनि एउटा डरको माहौल सृजना गर्ने ती निकम्मा सरकारलाई गिराउनु छ। अवश्य भारतीय जनता पार्टीको यो 2026 सालमा 150 वटा भन्दा बढी सिटले अवश्य विधानसभामा हामी दखल गर्नेछौँ भन्ने यो विश्वास हामी दिन चाहन्छौँ। र यसोस्ले 2026 सालमा विधानसभामा भारतीय जनता पार्टीको सरकार आउनु भनेको यहाँ चल्दै गरेको यो निकम्मा सरकार जसले भ्रष्टाचार गरिरहेछ, चारैपट्टि भुल भ्रान्ति, आज विकास गर्छु भन्ने एउटा बाटो पनि बनाउन नसक्ने यो निकम्मा सरकारको 5 तारिकदेखि उताको भविष्य अन्धकार छ भन्ने उहाँहरूले बुझिसकेका छन्। र आम जनता, आम मानिसलाई भन्न चाहन्छु, 2017 सालमा आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई आन्दोलन बिथोलेर प्रशासन लगाएर झुटो मुद्दा लगाएर आज बिच बजारमा हाम्रो दाजुभाइलाई गोली ठोक्ने सरकारलाई गिराउनु छ। यसले विधानसभा चुनावमा हामी तपाईँलाई विश्वास दिन चाहन्छौँ, यहाँ मात्र होइन 150 वटा बढी सिटले हामी विधानसभामा दखल गरेपछि 5 तारिकदेखि यता जसले आज जिटिएमा भ्रष्ट गरिरहेछ, जसले आज जिटिएमा विभिन्न कुराहरू गरेर आज भुल भ्रान्ति कुराहरू राखिरहेछ, 14,000 जना भन्दा बढी शिक्षित जमातलाई आफै शिक्षित जमात हो भन्ने व्यक्तिले अहिलेको र भोलिको भविष्यको शिक्षा ग्रहण गर्ने ती नानी, तमाम नानीहरूलाई अन्धकारमा हालेर एउटा भोटको बजारमा प्रयोग गर्ने यो निकम्मा सरकारलाई विभिन्न कुराहरू छ। आज म पोख्रेबुङ बजारमा विभिन्न यहाँनिर चिया कमान भएकोले गर्दाखेरि म एउटा विश्वास यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु, चिया श्रमिकहरूको निम्ति एउटा सुनौलो दिन भनेको 2008 सालदेखिको 2016 सालमा हो। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूको जुन नेतृत्वमा 2007मा पार्टी गठन भएपछि 2008देखिको 2016सम्म एउटा सुनौलो दिन भन्न चाहन्छु, किन दसैँको क्रममा कमसेकम ती श्रमिक दाजुभाइले 20% बोनस थाप्नुको लागि गेट मिटिङ गर्नु परेन, विभिन्न स्ट्राइक गर्नु परेन। अवश्य यसपालिको सरकार 2026मा भारतीय जनता पार्टीले विधानसभामा आफ्नो सरकार गठन गरेपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, गोरा गुरुङको अध्यक्ष र भाजपाको सहयोगमा पुरानो त्यो सुनौलो दिन र त्यो प्रथा 20% गरेर पाउने यो बाचा तपाईँलाई दिन चाहन्छु। र अरू अन्य जुन मिनिमम वेजेसको कुरोहरू आज भारतीय जनता पार्टीको मेनिफेस्टोमा छ। अवश्य यो चिजलाई लागू गर्ने विषयतर्फ आज हाम्रो धेरै ट्रेड युनियनहरू आज कार्य गरिरहेछ। र पोख्रेबुङ बजारलाई म एउटा चिज म भन्न चाहन्छु, म र मलाई, म व्यक्तिगत म र मलाई भन्ने व्यक्ति होइन, तर म जस्तै तमाम ती आज प्रशासनको आडमा गर्ने ती निकम्मा सरकारलाई जवाब दिनु छ। अवश्य 23 तारिकको दिन तपाईँहरूको त्यो जुन अनुहारमा मैले डर देखेको छु, त्यो डरलाई निकाल्ने दिन हो। 23 तारिकको दिनमा ती तमाम आज वर्तमान जिटीएमा रहेको सरकार जसले एउटा कन्ट्र्याक्ट गर्नु र कन्ट्र्याक्टर जन्माउनु मात्रै त्यो सोच पालेको सरकारलाई ती तमाम जमातलाई भन्न चाहन्छु, 23 तारिकको दिन अवश्य भारतीय जनता पार्टीको सरकार गठन हुने निश्चित भएकोले हामीले 2009मा रोपेको यो बिरुवाको फल्न आँटेको छ। र तमाम ती जमातलाई जसरी आजको दिनसम्म पोख्रेबुङले भारतीय जनता पार्टीलाई चाहे त्यो लोकसभाको इलेक्सन होस्, चाहे त्यो विधानसभाको इलेक्सन होस्, यो बजार र यो क्षेत्र र यो समष्टिले जिताएको इतिहास छ। अवश्य 2026 को यो विधानसभा चुनावमा 23 तारिकको दिन भारी मतले जसरी तपाईँले आजको दिनसम्म भारतीय जनता पार्टीलाई जिताउनु भएको छ, अवश्य यसपालि पनि जित निश्चित र भारी मतले तपाईँको मतदाताहरूले मतदान गरेपछि यो निकम्मा सरकार, यो जुन प्रजातान्त्रिक मोर्चाले चलाएको निकम्मा सरकार, साथै 15 सालको गुन्डा राज टिएमसीको हटाउनुको निम्ति अवश्य तपाईँले भोट हाल्नुहुन्छ भन्ने यो विश्वास राख्दै फेरि पनि पोख्रेबुङ बजारमा आज धेरै ठुलो कुरा गर्नु छैन। मैले अघि नै भनिहालेँ, उम्मेदवारले आज ठुलो ठुलो बाचा गर्नु भनेको त्यो गलत र गलत प्रयोग गर्नु हो एउटा उम्मेदवारिताको। र आउने दिनको 4 तारिकको बाद अवश्य एउटा विधायकको तौरमा यही पोख्रेबुङ बजारको कुनै पनि घरमा बसेर तपाईँको दुखे सुख जे जनगुनासो छ त्यो विषय लिएर म एउटा इमान्दारी काम गर्नेछु भन्ने त्यो विश्वास दिँदै फेरि पनि पोख्रेबुङ बजारलाई यो प्रत्येक 15 नम्बर समष्टिलाई भारतीय जनता पार्टीको उम्मेदवारको तौरमा साथै गोर्खा जनमुक्ति मोर्चा, गोरा मोमो, गोरा निमो, सिपिआरएफ र अन्य जति पनि मेची मोर्चा, क्षेत्रीय पार्टीहरू र अन्य सङ्घ संस्थाको तर्फबाट एकै पक्षमा जय गोर्खा, जय गोर्खाल्यान्ड।